रवि लामिछानेलाई थुनामा राख्ने आदेश भइसकेको छ।
जाउँ सर, जाउँ। ए बोल्न दिन्न, बोल्न दिन्न।
यद्यपि हामी औपचारिक प्रतिक्रियाको
थोरै माइक के अरे मोबाइल तल।
सुरु गरौँ अलिकति थोरै।
सर, जाउँ सर।
यसमा रवि लामिछाने निवेदक प्रतिवादी
माइक हटाउनु यार,
साथीहरू
विरुद्ध नारायण बहादुर समेतको जाहेरीले नेपाल सरकार प्रत्यर्थी वादी रहेको सहकारी ठगी सम्बन्धी कसुर र सङ्गठित अपराध सम्बन्धी मुद्दा र अर्को यसैमा जोडिएको छविलाल जोशी निवेदक प्रतिवादी रहेको नारायण बहादुर समेतको जाहेरी रहेको नेपाल सरकार रहेको प्रत्यर्थी वादी रहेको मुद्दामा आज मान्य न्यायाधीश डाक्टर नवकुल सुवेदी श्रीमान र मान्य न्यायाधीश श्री बालकृष्ण ढकाल श्रीमानको इजलासबाट जुन आदेश आएको छ, यो आदेशमा
अलिक जोडले पर्दिनु सर। ल थोरै यता साह्रो न यार, उता खिचिरहेको कि।
नबोलाउ नि
ए नबोल न।
फैसला के भयो ठ्याक्कै त्यो भनिदिनुहोस् न।
त्यही त
छाताको ऊ आयो कि यो सर, अलिकति छाता उता घटाइदिनु पऱ्यो।
फैसला
यसमा निवेदक प्रतिवादी रवि लामिछानेको गोर्खा मिडिया नेटवर्क प्रणालीमा रु 1 करोड 80 लाख रुपियाँ बराबरको सेयर रहेको देखिन्छ। आफूले एमओए को शर्त बमोजिम कम्पनीको 15% सेयर निःशुल्क पाएको भन्ने निजको कथन देखिन्छ। मिति 77/5/10 भएको उक्त एमओएमा यी प्रतिवादीले निःशुल्क 15% सेयर प्राप्त गर्ने शर्त उल्लेख भएको देखिए तापनि निज स्वयंले प्रमाणित गरी आधिकारिक निकायमा पेश गरेको लगानी स्रोत फारममा अन्य व्यवसायको आम्दानी, ऋण, सापटी र पैतृक सम्पत्तिबाट 1 करोड 80 लाख रुपियाँको सेयर लगानी गरेको भन्ने बेहोरा उल्लेख भएको देखिन आएबाट निःशुल्क सेयर प्राप्त गरेको भन्ने निजको भनाई मिसिल संलग्न प्रमाणबाट समर्थित भएको देखिएन।
थोरै उता सार्देऊ न यार, कसरी खिचिरहेको क्यामेरा पछाडि। ल खिच्ने
अपितु निज प्रतिवादीले सोही सेयर खरिद गर्न सहकारी संस्थाबाट कर्जा लिएको देखिन आउँछ।
दाइ यार सर मोबाइल अलिक साइडमा गरिदिनु न।
सो कर्जा लिँदा सहकारी ऐन, नियम र संस्थाको विनयावली लगायत प्रचलित कानुन बमोजिमको कुनै प्रक्रिया पुरा गरेको प्रथम दृष्टिमा देखिन आएन। साथै यी प्रतिवादी रवि लामिछानेले मिति 79/3/1 उक्त कम्पनीबाट अलग भएको भनी जिकिर लिए तापनि सो मिति पश्चात समेत निजले कम्पनीको खाता सञ्चालकको हैसियतले विभिन्न मितिमा चेकहरूमा हस्ताक्षर गरेको देखिएबाट उक्त कम्पनीमा निजको निरन्तर संलग्नता देखिन आयो। यस प्रकार उक्त कम्पनीमा यी प्रतिवादी रवि लामिछानेको संलग्नता कर्मचारीको हैसियतमा मात्र नभई कम्पनी सञ्चालनमा सारभूत रूपमा प्रभाव पार्ने हैसियतको देखियो।
त्यो फ्ल्यास यता गर्नु भन्नु न यार। सर मोबाइल बन्द गर्नु न।
यस स्थितिमा सहकारी संस्थाका अध्यक्ष एवं सहअभियुक्त ओम प्रकाश गुरुङ र
छाताको पानी चुह्यो क्या, छाताले अगाडि लैजाऊ न, त्यो छाताले अगाडि
कुमार रम्तेल समेतले यी प्रतिवादीको संलग्नतामा विभिन्न सहकारी संस्थाबाट रकम लिई टेलिभिजन कम्पनी खडा गरी सहकारीको रकम अपचलन गरेको भनी गरेको बयान, सहप्रतिवादी छविलाल जोशीले कम्पनीको सम्पूर्ण आर्थिक कारोबारको जिम्मा जीबी राई र यी प्रतिवादी रवि लामिछानेको थियो भनी गरेको बयान तथा कम्पनीका लेखापाल सञ्जय अधिकारी, सहायक लेखापाल रजनी श्रेष्ठ एवं लेखा परीक्षक विशेष विभु आचार्यले गरेको घटना विवरण कागज समेतका तत्काल प्राप्त प्रमाणबाट यी प्रतिवादी आरोपित कसुरका कसुरदार रहेनछन् भनी विश्वास गर्न सकिने मनासिब आधार देखिन आएन।
सबै भिज्यो त्यही त। पानी आयो कि यार छाता माथि त्यो यार, त्यो छाता उ गर न, ओइ यो अर्को छाता।
अब निवेदक प्रतिवादी छविलाल जोशीको हकमा विचार गर्दा निज प्रतिवादी गोर्खा मिडिया नेटवर्क प्रणालीको संस्थापक सेयरधनी तथा सञ्चालक भएको तथ्यमा विवाद भएन। निज कम्पनीको स्थापना कालदेखि मिति 78/6/22 सम्म उक्त कम्पनीमा आबद्ध रहेको देखिएकोमा सो अवधिमा उक्त कम्पनीको नाममा सहकारी संस्थाबाट पटक पटक विभिन्न मितिमा विभिन्न परिमाणमा रकम आएको देखिन्छ।
तल राखेर अलिक टाइट गर न यार, अलिकति तल गर न। हो
यीमध्ये निवेदक प्रतिवादीको नाममा मिति 77/10/28 सुप्रिम सहकारी संस्थाबाट 2 करोड 50 लाख कर्जा प्रवाह गरेको देखिन्छ। निज प्रतिवादीले उक्त कर्जा प्रवाहमा आफ्नो कुनै संलग्नता नभएको र सम्पूर्ण आर्थिक कारोबार प्रतिवादी जीबी राई र रवि लामिछानेले गर्ने गरेको भनी बयानमा जिकिर लिएको भए तापनि मिति 77/7/2 को सञ्चालक समितिको बैठकमा यी प्रतिवादी छविलाल जोशी संस्थापक सञ्चालनको हैसियतले उपस्थित भई ग्लोबल आइएमई बैंक लिमिटेड कालोपुल शाखामा शाखा खाता सञ्चालन गर्ने र सो खातामा गीतेन्द्र बाबु राई, छविलाल जोशी वा जीबी लामिछाने मध्ये कुनै एकको हस्ताक्षरबाट खाता सञ्चालन गर्ने गरी निर्णय भएको र सो निर्णय बमोजिम खोलिएको उल्लेखित खातामा नै सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट यी निवेदक समेतका नाउँमा पटक पटक रकम आएको देखिएको स्थितिमा सहकारी संस्थाबाट कम्पनीमा रकम आएको बारेमा आफूलाई केही थाहा जानकारी नभएको भन्ने प्रतिवादीको जिकिर विश्वासप्रद देखिएन।
थोरै छाता यता अगाडि।
यस स्थितिमा मिसिल संलग्न सहकारी संस्थाका अध्यक्ष एवं सहअभियुक्त ओम प्रकाश गुरुङ तथा सहअभियुक्त कुमार रम्तेल एवं कम्पनीका लेखापाल सञ्जय अधिकारी, सहायक लेखापाल रजनी श्रेष्ठ एवं लेखा परीक्षक विशेष विभु आचार्यले गरेको घटना विवरण कागज समेतका तत्काल प्राप्त प्रमाणबाट यी प्रतिवादी आरोपित कसुरका कसुरदार रहेनछन् भनी विश्वास गर्न सकिने मनासिब आधार देखिन आएन।
सर मोबाइल हो।
तसर्थ ताङ अदालतबाट निवेदक प्रतिवादीहरू रवि लामिछाने र छविलाल जोशीलाई पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी पूर्वपक्षका लागि थुनामा राखी मुद्दाको कारबाही र किनारा गर्ने गरी भएको मिति 81/12/22 को आदेश बेलितको नदेखिँदा बदर गरिरहनु परेन, कानुन बमोजिम गर्नु। साथै बहसका क्रममा विद्वान न्याय महाधिवक्ता र जाहेरवालाका तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ता एवं अधिवक्ताहरूले उच्च अदालत तुलसीपुर बुटवल इजलासबाट आदेश गर्ने मान्य न्यायाधीशहरू उप सामाजिक सञ्जाल एवं अन्य सञ्चार माध्यममा लाञ्छनापूर्ण र अशोभनीय टीका टिप्पणी गरेको भनी इजलासलाई अवगत गराउनु भएकोले सोतर्फ यस इजलासको गम्भीर ध्यानाकर्षण भएको छ। अदालतबाट भएका आदेश एवं फैसलाहरू उप स्वच्छ र रचनात्मक टिप्पणीहरू सदैव अपेक्षित नै हुने भए तापनि नियोजित ढङ्गले न्यायाधीशहरूको मान मर्यादा गर्ने र जनमानसमा भ्रमपूर्ण सन्देश प्रवाह गर्ने प्रकृतिका क्रियाकलापबाट न्याय सम्पादनको कार्यमा अनपेक्षित अवरोध अब्स्ट्रक्सन अफ जस्टिस हुन जाने भएकोले त्यसतर्फ संवेदनशील रहन सबै पक्षका लागि यो आदेश जारी गरिदिएको छ भन्ने आज आदेश भएको अवस्था छ। यहाँहरू सबैलाई धन्यवाद।
नेपालीको हेर्नु त कुनै पनि नेपालीको गालीमा लाली देखिन्छ त? कोलिफर्मको केमा तपाईँले भन्नुभएको थिएन, कोलिफर्म के को हो?
दिशामा पाउने कीटाणु।
दिशामा पाउने कीटाणु दुधमा पाइसक्यो भन्ने छ। अब म नेपाली जनतालाई भन्छु, हामी पनि उठ्ने जाग्ने बेला भयो क्या। वामपन्थीहरूले चाहिँ सर्वहाराको कम्युनिस्ट राज्य ल्याउनु हुन्छ भने राजावादीहरूले राजतन्त्र ल्याउँछु भन्नु किन हुँदैन? त्यसलाई मैले राजनीतिक रूपमा भनेको छु। तर एउटै छोराको त्यहाँ चाहिँ जिउँदो प्रस्तुति थियो, त्यो अमरेश कुमार सिंह। सागर ढकाल अघि बढिसके। अब अघिल्लो हप्ता आउटराइट शेरबहादुर देउपाले राजतन्त्रको विपक्षमा राजतन्त्रको कुरै पर्न नदिने खालको अभिप्राय उनको त्यहाँ प्रकट भएकै हो। अब रातोरात यो अब मैले त यो हो नै जस्तो लाग्दैन मलाई,
गोप्य दूतलाई नारायण उता निर्मल निवासमा पठाए भन्ने कुराहरू आयो।
त्यो नै म पत्याउँदिनँ। गोप्य दूतलाई किन पठाइरहनु पर्यो? फोनैमा कुराकानी गरे भइगयो नि त, यो नै म पत्याउँदिनँ। यो कुराकानी गर्न सिङ्गापुर गए भन्छन्, कहिले ब्याङ्कक गए भन्छन्, त्यो नै म पत्याउँदिनँ क्या।
काङ्ग्रेसको तर एउटा तब्का हिजोका महामन्त्री कुलबहादुर गुरुङदेखि हिजोका राजदूत दीपकुमार उपाध्यायदेखि एउटा तब्काले विनय चन्द लगायतले त निरन्तर यो कोर्स करेक्सन, कोर्स करेक्सन बाटो बिरायो काङ्ग्रेसले भने भने छन् नि त डाक्टर साहब, विज्ञप्ति नै निकाल्यो
माने मैले बाबा, यसमा नेपाली जनता कहाँ जोडिन्छ? मैले मेरो चासो यो हो। यी त फटा भन्ने कुरा त नाङ्गो भइसक्यो नि। अब सबै यिनीहरूले होइन, अब भारतमा बसेर जनयुद्ध गरे, भारतमा बसेर चाहिँ 12 बुँदे गरे, भारत हाम्रो लागि, हामी भारतको लागि कम्फर्टेबल छौँ भन्ने मान्छेलाई क्रान्तिकारी हो, फलान हो, कम्युनिस्ट हो भनेर यहाँका कमैयाहरू अहिले पनि पूजा गरेका गरै छन्। अब विद्या भण्डारी चाइना जाने, यहाँबाट नयाँ कोर्स करेक्सन, त्यहाँबाट फर्केर आएपछि भारत जाने, यस्तो थाङ्नो कुराको चाहिँ लगाएर पार लाग्छ र भने।
होइन। चाइना र त्यस पछाडि भारत जाँदै गर्दा त्यहाँभित्र केही आशा अपेक्षा, उहाँको त उत्कट चाहना छ एमालेको अध्यक्ष बन्ने, राजनीतितर्फ फर्कने, त्यो दिशातर्फ कतै शुभेच्छा बटुल्न त उहाँ दौडिराख्नु भएको छैन।
त्यो सरकारको मन्त्री छ बाबा त्यहाँ त, उद्योग मन्त्री, त्यो भण्डारी कि के भन्ने उद्योग मन्त्री भने जस्तो लाग्छ। मैले सूची नै हेरेँ क्या त्यहाँ।
काङ्ग्रेस र एमालेका सांसदहरू लगायत सरकारी टोली पनि छ।
होइन, सांसद त ल पोलिटिकल भयो भनौँ, मन्त्री नै रहेछ त त्यहाँ। भनेपछि त राजकीय तहमा गयो त्यो भ्रमण त। अब विद्या भण्डारी त्यहाँ पर्न जानु त्यो एउटा संयोग मात्रै हो, उनी पूर्व राष्ट्रपति पर्नु अर्को संयोग भयो, एमाले नि हुनु अर्को संयोग, यी अनेक संयोगहरू त्यहाँ छन्। तर हामी चाहिँ खोजी कहाँ गरिरहेछौँ भने विद्या भण्डारीले चाहिँ राजनीतिमा आउन खोजिराखेको थियो, राखेको केपी ओलीलाई भारतले भ्रमणमा नबोलाएको, त्यसको रिसमा चाहिँ यो भएको, यो मनोविज्ञानबाट हामी उद्वेलित भइराखेका छौँ। मैले भन्न खोजेको कुरा चाहिँ के भने हाम्रो जुन एउटा मनोविज्ञान छ, घटनालाई त्यो मनोविज्ञानसँग चाहिँ लफन्ड्याएर ल्याउने क्या। जस्तो मैले भने नि, अब यिनीहरू कोही पनि यो बालेन शाह भयो, रवि लामिछाने भयो, धरानको भयो, यिनीहरूलाई चाहिँ छुनै नहुने रहेछ क्या। उनीहरूको पछाडि लागेका मान्छे यस्ता हुँदा रहेछन् कि पुरै चाहिँ त्यो साइबर खनाइदिइहाल्ने क्या। त्यो क्रममा मैले के भने बरु यो एमाले काङ्ग्रेस अर्को माओवादीलाई त हामीले पनि अनेक भन्यौँ नि त।
त्यो त आलोचना भइरहेकै छ, प्रचण्डले लगाउने घडीदेखि जुत्तादेखि उनको बसोबासदेखि इभन केपी शर्मा ओलीसँग पनि, इभन शेरबहादुर देउवासँग यहाँ कता हिल्टन समेत यी अनेकन आइरहेकै हुन्। बालेन शाहको हकमा यदि उनले पर्सनल त्यो चाहिँ नि सरकारी संरचनाभित्र आफू मात्र प्रयोग गर्ने, आफ्नो मात्र लिफ्ट त्यो खालको गर्छन् भने त्यसमा आलोचना गर्नु त यो भएन कि क्या हो? राजनीतिक नेतृत्वले आम सर्वसाधारणलाई त एउटै बनाउनु पर्यो भन्नलाई त के गाह्रो छ डाक्टर साहब?
होइन, हुँदो रहेछ उनीहरूको त्यो। त्यसैले हो मैले यहाँ भन्न खोजेको पोइन्ट चाहिँ यही, तपाईँले भन्नुभएको पर्सपेक्टिभबाट नै मैले गुण दोषको आधारमा होइन, अर्को सामाङ भन्ने बित्तिकै लखेट्नुपर्छ, बालेन शाह भन्ने बित्तिकै इग्नोर गर्नुपर्छ, अरू भन्ने बित्तिकै के अरे बोक काँधमा हाल्नुपर्छ भन्ने यसको मनसाय नै होइन। यसको मनसाय चाहिँ के हो भनेदेखि पुरानो प्रवृत्ति भएन भनेर नयाँ प्रवृत्ति आएको हो भने त नयाँ प्रवृत्तिमा त नयाँपन देख्नु पऱ्यो नि त। त्यसमा एउटा आइटम चाहिँ यो अलग लिफ्ट बनाएको कुरासँग सम्बन्धित भयो। यदि त्यो सत्य हो भनेदेखि त त्यो कुरा त उपयुक्त होइन। हामीले यसलाई आलोचनाको रूपमा उठायौँ। उनीहरूको अब जस्तो अन्धभक्तको त्यही हुन्छ नि त, जस्तो गएको समयमा पनि एज ए होल रवि लामिछानेप्रति सहानुभूति राख्ने मान्छे हुँ क्या म पर्सनल्ली, तर उनी भगवान् हुन् भन्ने कुरा त म अझै पनि मान्दिनँ। त्यो रवि लामिछानेको पछाडि लागेको जो पङ्क्ति हुन्छ त्यो चाहिँ भगवान् मान्दो रहेछ क्या आफ्नो नेतालाई। उसले गल्ती भनेको गर्दै गर्दैन, गल्ती गर्ने मान्छे नै होइन, उठ्याएकै भगवान् हो भन्ने ठान्दो रहेछ। भनेपछि त दृष्टिकोण नै फरक पऱ्यो नि। अब यही कुरा बालेन शाहको हकमा हो, यही कुरा चाहिँ हर्क साम्पाङको हकमा पनि हो। उनीहरू पनि मान्छे नै हुन्, मान्छे भएको हुनाले मानवीय कमी कमजोरीहरू त्यहाँ हुनु स्वाभाविकै हो, तर उनीहरूको त्यो होइन रहेछ। योबाट त्यो बुझिन्छ। अब त्यही अन्तर्वार्ता भने नि, त्यही अन्तर्वार्ता जस्तो अब उनले चाहिँ यो न्यु रोडको कुरा मैले भनेको छु, यो दरबार मार्गको कुरा मैले भनेको छु, उनले काठमाडौँ सहर सफा गराएको कुरा, उनले भ्रष्टाचार गरे भन्ने कुरा त एकजनाले पनि भनेको छैन त्यो कुरा। त्यसपछि जुन करिडोरमा जुन 20-20 मिटरको कुरा थियो त्यो अदालतले निर्णय गर्दा गर्दै पनि सम्पूर्ण दोषभागी बालेन शाह हो भने जस्तो गरेर यो चाहिँ पुरानो बस पार्कको टावरको कुरा यतिका पोजिटिभ कुरा भनिएको छ। ओहो, तपाईँले यतिका पोजिटिभ कुरा भन्नुभएछ, thank you no. अनि यो लिफ्टको कुरा मात्रै त्यति मात्रै कुरा गरिदिएको बालेन शाहको त्यस्तो के अनुहार हो जो अरूलाई देखाउनै नहुने, अरूले हेर्नै नहुने, बालेन शाहको अनुहारमा त्यस्तो के छ मैले भनेको यो रहेछ, ए थालिहाल्यो। अब यसको के दबाई छ मैले भनेको। अब यहाँ आउँदाखेरि अब यिनीहरूले धर्मनिरपेक्ष बनाए, हामीले बनाएको होइन। सङ्घीयता ल्याए, हामीले ल्याएको होइन। समावेशीयता के के जाति ल्याए, हामीले त जस्तो चित्रबहादुर केसीले डे वानदेखि यी केही पनि कुरा हुँदैनन् भनिआएकै हो। अब म जनतालाई भन्छु र मैले पहिला पनि भनेको छु, नेपाली जनतालाई हिन्दू राज्य चाहिने तर कमल थापालाई भोट नहाल्ने, राप्रपालाई भोट नहाल्ने अथवा हिन्दू राज्यको कुरा गर्नेलाई भोट नहाल्ने। सङ्घीयता चाहिँदैन नेपाली जनतालाई, यसले देश भाँड्छ भन्ने लाग्छ उनीहरूलाई, त चित्रबहादुर केसीलाई भोट नहाल्ने। जो जनमोर्चा छ ऊ चाहिँ सङ्घीयता विरोधी पार्टी हो, एक भोट पनि नहाल्ने। अब जो त्यो बागलुङमा बिचरा प्रसङ्गवश मात्रै जितेका हुन् चित्रबहादुर केसीले, किन सारा गठबन्धन थियो, 5 दलीय गठबन्धन भएर मात्रै जितेको होइन भने उनको जमानत जफ्त हुन्थ्यो। त्यहाँ प्युठान लास्ट किल्ला थियो मोहन विक्रमको, सूर्यबहादुर थापाले नै हराइदिए चाहिँ हाम्री दुर्गा पौडेललाई। गढ हो नि मोहन विक्रमको मसालको त प्युठान त। अनि उनी सङ्घीयता हुँदैन अरे उनीहरूलाई, नेपाली जनतालाई। हिन्दू राज्य ऊ कमल थापै सिद्धि होइन त। अब अहिले कमल थापा कहाँ के छ ल भनिदिउँ त। यही हिसाबले पनि आउने वर्षहरूमा यति थामी खान पनि राप्रपालाई गाह्रो छ।
राप्रपालाई त्यो गाह्रो होला कि उहाँ हामी आन्दोलन सफल बनाउँछौँ यो चोटि त भनिरहेका छन्, प्रधानमन्त्री भाग्नलाई हामी हेलिकप्टर दिन्छौँ समेत भन्न थालिसके राजेन्द्र लिङ्गदेन।
ल ठिकै, त्यसमा छलफल गर्नुला। त्यो भएको हुनाले अब नेपाली यो हिन्दू इत्यादि कुरा गर्दाखेरि अब कसले हिन्दू राज्य ल्याइदिन्छ त्यसलाई?
होइन, जनमत सङ्ग्रह भनिरहेका छन् नि त शेखर कोइराला। आजको दिनमा गगन थापादेखि काङ्ग्रेसका अधिकांश नेताहरू चाहिँ खास गरी हिन्दू राष्ट्रको पक्षमा अलि लिबरल भएर आइरहेको देखिन्छ डाक्टर साहब।
बुझे। त्यो जनमत सङ्ग्रहमा एक त जनमत सङ्ग्रह सहजै हुँदैन, खर्च लाग्दो हो नि त। 8-10 अरबभन्दा कमले त त्यो काम त हुँदैन होला। कहाँबाट ल्याउने त भने नि त्यो सबै खर्च?
यहाँ चुनावको बाकस पनि भारतबाट आउने गरेको छ विगत समयमा। कतिचोटि हामी त्यो काम गर्ने त भने नि। ल भयो, जनमत सङ्ग्रह एउटा निर्णय भयो होइन, आदिले त त्यसलाई पनि मान्दैन होला। जस्तो अहिले नै पनि उनीहरूलाई चाहिँ हिन्दू राज्य चाहिएको हो भने हिन्दू राज्यको एजेन्डा उठाउनेलाई बहुमत दिइदिएको त त्यही जनमत भइहाल्यो नि त। राज संस्थाको कुरा गर्नेलाई बहुमत दिने हो भनेदेखि त्यही राज संस्थाको बाटो भइगयो नि त। भोट हाल्ने चरम लेफ्टलाई जुन चाहिँ गणतन्त्रवादी हुन्छ र धर्मनिरपेक्षवादी हुन्छ सबैलाई थाहा छ। अब अहिले नै पनि त जनमत सबैभन्दा बढी जनमत कसको छ त नेपालमा? लेफ्टैको त छ। यिनीहरू लडन्त भिडन्त पो त, बडो पो त। बिचमा त 2/3 आएको थियो नेकपाको, थियो कि थिएन?
थियो।
अनि जनमत त्यही हो नि त। जस्तो अहिले पछिल्लो चाहिँ उपनिर्वाचन भयो, जनमत त्यही हो नि त। विद्यार्थी युनियनको निर्वाचन भयो, जनमत त्यही हो नि त। कि अर्को हुन्छ जनमत? तल युवा विद्यार्थीदेखि माथि बुढासम्म धर्मनिरपेक्षवादीको गणतन्त्रवादीको चाहिँ मेजोरिटी देखियो, देखियो कि देखिएन? अब जनमतमा गइयो के हुन्छ त अनि त्यहाँ? त्यति नै बेर हाम्रो माधव कुमार नेपालले एमालेको महासचिवको हैसियतले 8 दलीय बैठक 2063 कार्तिक 22 गते बालुवाटारमा बैठक भएको थियो। त्यो बैठकमा चाहिँ सम्पूर्ण कुरा गणतन्त्रमा जाने, धर्मनिरपेक्ष जाने यावत निर्णय त्यही बैठकले गरेको। माधव कुमार नेपाल एमालेको महासचिवको हैसियतले चाहिँ यसमा हाम्रो पृथक राय छ, नेकपा एमाले राजतन्त्रको र हिन्दू राज्यको हकमा चाहिँ जनमत सङ्ग्रहबाट निर्णय गरिनुपर्छ भन्ने पृथक राय नोट अफ डिसेन्ट लेख्छ भनेर ती लेखेको छ ती। अब अहिले आएर त्यही दलमा सहभागी काङ्ग्रेस भनौँ अर्को भनौँ जनमत सङ्ग्रहमा जानुपर्छ भन्छन् भने उनीहरूले माफ माग्नु पर्दैन राष्ट्रसँग। अहिले मान्छेको भनाइ त के छ भने संविधान सभा सम्बन्धी जुन राय सङ्कलन गर्न जाने जुन टोली हो त्यहाँ दिइएको चाहिँ जुन प्याकेट हो त्यो प्याकेटमा नै हिन्दू राज्यको पक्षमा चाहिँ जनताको अभिमत आएको छ भनिएको छ। त्यो प्याकेट खोल्नु भएको नि किन जनमत सङ्ग्रहमा जानु पर्यो? त्यही प्याकेट खोल्नु कहाँ छ त्यो? कि टियुको कपी जस्तो जलाइसके कि के छ त्यसको सिस्टम? त्यसलाई राखेको छ कि जलाइसके कि काहीँ चटपटेलाई बेचे कि के सिस्टम छ त्यसको? कति मत आएको त? हामीले सुनेअनुसार त्यो पोकै खोलेनन् अरे उनीहरूले।
त्यो त भने भने छन् नि, शेखर कोइरालाको भनाइ पनि त्यो पोका खोइ भनिरहेको छ।
हो, अनि त्यो पोका खोइ त त्यो चुचे नक्सा जस्तो क्या। यी फटाहरूले के गरे भने अनुसूची 3 मा निशाना छाप 3 हो कि 7 हो बिर्सी पनि सकेँ फटाहरूको, त्यसमा चाहिँ निशाना छाप छ, राष्ट्रको निशाना छाप छ। त्यो राष्ट्रको निशाना छापमा चाहिँ यो चुचे नक्सालाई एक्सक्लुड गरेर उनीहरूले निशाना छाप जारी गरेको रहेछ। पछि कुन चाहिँले पुल्ठो लगाइदिएको नि राष्ट्रवादी पल्टे, एकाएक केपी ओली राष्ट्रवादी पल्टे कि अब कोही केपी ओली भन्छन्, कोही माओवादी भन्छन्, कोही के भीम रावल मैले हो भन्छन्, कसले हो थाहा छैन। तर संविधान संशोधन त भयो। अनि त्यसो भने त्यो निशाना छाप बनाउने को हो त फेरि त्यहाँ? त्यस्तालाई नेपालको राजनीतिमा नेतृत्व गर्ने नैतिक हक बन्छ? देख्नु जापानमा एक कृषि मन्त्रीले एक शब्द गल्ती गर्यो राजीनामा दियो भन्ने कुरा आयो। यी नाङ्गा बाबाहरूलाई चाहिँ हेर्नुहोस् त, त्यो लेखा समितिमा बाजेका यिनीहरू नाङ्गेझार बनाइदियो नि प्रेम आलेले, वस्त्रहीन बनाइदियो होइन यिनीहरूलाई। यिनीहरूका युवा नेता सिद्धे होइन। अब सिमेन्ट कतिको रहेछ, रड कतिको रहेछ, बालुवा कतिको रहेछ, सबै राष्ट्रवादी कुरा गर्ने जम्मै सिमेन्ट ल्याएको रहेछ इन्डियाबाट। मूल्य पनि अहिलेभन्दा 100 गुणा महँगो 10 वर्ष अगाडि। प्रेम आलेले गाँठे। प्रेम आले त कुनै नेता हुन्न, प्रेम आले कुनै विचारक हुन्न र उनी त जनतामा गए, लोकप्रिय भए, चुनाव जितेर आए, त्यति हो नि कुरा। र उनले के भने भनेदेखि नेपालका राजनीतिक दलका नेताहरू बेइमान भएको हुनाले नै हाम्रो देश अप्ठ्यारोमा पुगेको। प्रेम आलेले गाँठे त यिनीहरूलाई लाज लाग्दैन नाङ्गा बाबाहरू यिनीहरू।
त्यो संसदीय समितिको प्रसङ्ग उठिहाल्यो डाक्टर साहब, त्यहाँ त माइक हानाहान कि अब यो सभापति छैन कि म छैन यो समेतका दृश्यमा पुग्यो। त्यति मात्र होइन, त्यहाँ यसले बोल्ने र उसले बोल्ने भन्नेमा पनि बडो झगडा गरिरहेका दृश्यहरू देखिए डाक्टर साहब।
भरे हेर्नु न, रूपान्तरणमा अमरेश कुमार सिंहलाई लगेको छु मैले आज। यिनीहरूलाई त वस्त्रहीन बनाइदिएका छन् के त्यहाँ। तर एको लज्जा परित्यक्त्वे सर्वत्र त्यहाँ देख्नु भएन गोकुल बाँसकोटाको अनुहार कस्तो थियो, एकछिन त बोल्दै थिए नि योगेश भट्टराई, तपाईँले त पोखराको विमानस्थललाई नै बन्द गराउने कुरा गर्नुभएको छ, जुन सवाल जवाब राजेन्द्र लिङ्गदेनसँग भएको बोल्न सके त? अपराध गरेपछि त बोध भइहाल्छ नि, मान्छे त हो गाँठे, तिनीहरू गाईबस्तुलाई त अपराध बोध हुन्छ भने तिनीहरू त अहिले उनीहरूले विवेक गुमाएका छन्, त्यो कुरा मानियो, किन तिनीहरूको नेता गलत छ। यी केटाहरू त गलत होइनन् नि, उनीहरू त राजनीतिक सङ्घर्षबाट आएका मान्छेहरू हुन् नि यिनीहरू, तर कुकर्म गराउँछ, कुकर्म गराएन भनेदेखि सबै मान्छे त विद्या भट्टराई त हुन सक्दैन। विद्या भट्टराईले त बुझिन अब यो के रहेछ, किन मन्त्री बनाउँदो रहेछ, किन टिकट दिँदो रहेछ, उनले थाहा पाइहाल्यो नि।
थाहा पाउने साथै उनी साइड लागिहाल्यो।
बस साइडदेखि थाहा पाइहाल्यो नि त्यहाँ के के गराउँछ, किन गराउँछ। तिनै रघु पन्त होइनन् पिँडुला देखाएर सांसद हुने, तिनै होइनन्। भनेपछि सबै कसरी महिला सांसदहरू समानुपातिकमा पर्दा रहेछन् भन्ने कुरा त नाङ्गै बनाइदिएको छ त उनले। अब तपाईँ यसमा पनि जनमत सङ्ग्रह गर्नुपर्छ, यसमा पनि समावेशीयताको विचार विमर्श गराउनुहुन्छ भने बेकार कुरा हो, किनभने समावेशीयता जसरी हाम्रो देशमा अभ्यासमा ल्याइएको छ त्यो नै होइन रहेछ, यहाँका मान्छेले सुनेकै छैन। समावेशीयता भनेको त यिनीहरूले त जाति जनजाति इत्यादिलाई समावेश गराउने, राजनीतिमा पहुँच दिने भनेर भने हामीलाई पनि हो भन्ने लाग्यो। त्यो गलत पनि थिएन, सही नै थियो। भरे त आफ्ना छोरी बुहारी स्वास्नी साली लैजाने प्रपञ्च रहेछ, व्यवहारले त त्यो देखायो। यो के रहेछ भन्ने मलाई पनि लाग्यो। एकचोटि नगरकोटमा एउटा सेमिनार थियो, यिनीहरूलाई दशा लागेको कि किन हो, मलाई पनि बोलाएछन्, नत्र मलाई त सितिमिति बोलाउँदैनन् नि काहीँ पनि। गुगापत्रमा लेख त छापिँदैन मेरो, युनिभर्सिटीको त्यो जमलको कपी कस्तो हुन्छ मैले नदेखिकन 37 वर्ष पढाएँ मैले त्यहाँ, त्यस्तो हुन्छ यिनीहरूको। त्यहाँ अनि एउटा यो मल्ल के सुन्दर भन्ने कमरेड थियो, हाम्रो यहीँकै काठमाडौँकै हुन्, तिनको पेपरमा चाहिँ समावेशी राज्य कुनै के भन्ने त्यो टपिक थियो, त्यसमा कमेन्ट गर्न दशा लागेर उनीहरूले मलाई लगेको हो। के रहेछ यो इन्क्लुसिभ भनेर चाहिँ मैले पनि केटाहरूलाई त्यहाँ के खोल त केटा हो गुगल, के रहेछ यो इन्क्लुसिभ भनेर हेरेको त इन्क्लुसिभ स्टेटको जुन अवधारणा हो यो चाहिँ फोटो पाउलस भन्ने एउटा विद्वानले प्रतिपाद गरेको सिद्धान्त रहेछ। त्यो सिद्धान्त अनुसार इन्क्लुसिभ भनेको त के रहेछ भनेदेखि बाँदर पनि, ढेँडो पनि, स्याल पनि, सर्प पनि, बिच्छी पनि, बारुलो पनि, मुसा पनि, छुचुन्द्रो पनि, मान्छे पनि, साँडे पनि, गोरु पनि, गाई पनि, गोदु गधा पनि एकै ठाउँमा मिलेर बस्ने, यो धरती सबैको हो, यसलाई एकलौटी गर्न पाइँदैन। यो चाहिँ समावेशीयताका लागि प्रकृतिले रचना गरेको एउटा अधिरचना हो भन्ने मान्यता पो इन्क्लुसिभ भने त त्यो पो रहेछ। म त छाड खसे जस्तो भएँ। अनि यो रहेछ त कमरेड, तपाईँले त यो कुरा त भन्नु भएन। समावेशी भने त आफ्नो स्वास्नीलाई चाहिँ सांसद बनाउने, यताबाट दलित भन्यो, उताबाट फलानु भन्यो, यो छ। यहाँ त गाईबस्तुको कुरा छैन, बागमतीको कुरा छैन, कोशीको कुरा छैन, सारा जलमग्न भइसक्यो, अब हिमाल चाहिँ कालो भइसक्यो भनेर तिमीहरू नै कराउँछौ। त्यो किन कालो भएको? सगरमाथामा कतिले चढ्न पाउने? हिजो मात्रै एकजना बहिनीको कहाँ देखिरहेको थिएँ, सगरमाथामा लासै लास देखेँ भनेर। योभन्दा पहिला त मैले के सुन्थेँ भने त्यहाँ बियरका बोतल मात्रै छन्, बियरका क्यान मात्रै छन्, त्यहाँ फोहोरको थुप्रो छ, प्लास्टिकको थुप्रो छ। त्यसले गर्दाखेरि सगरमाथा कालो भएको र त्यसबाट जो जल सिन्चित हुने प्रक्रिया हो त्यो अवरुद्ध हुने र बिस्तारै काठमाडौँ यो नेपाल धेरै भागहरू डुब्नतिर लाग्ने। अब यही तपाईँ भन्नु न, काठमाडौँबाट यो काठमाडौँ पानीको त स्रोत कहीँ पनि छैन, जम्मा बागमती हो देखिहाल्नु, त्यसलाई ढल बनाएको छ यिनीहरूले। अब त्यो बाँदरले के खान्छ त त्यहाँ? ढेँडोले के खान्छ? पशुपतिको साँडे गोरुले के खान्छ त? साँडी गाईले के खान्छ? पानी त उसले नै खान्छ होला नि त। छाडा कुकुरले के खान्छ त? ल त्यो बागमती कसरी खान सकिन्छ त? अनि त्यही गाईले त्यही खान्छ होइन? अनि तीबाट आएको दुध हामीले खान्छौँ। नेपालीको हेर्नु त कुनै पनि नेपालीको गालीमा लाली देखिन्छ त? कोलिफर्मको केमा तपाईँले भन्नुभएको थिएन, कोलिफर्म के को हो?
दिशामा पाउने कीटाणु।
दिशामा पाउने कीटाणु दुधमा पाइसक्यो भन्ने छ। किनभने यो हो स्रोत चाहिँ। यसलाई व्यवस्थापन गर्ने विधिलाई चाहिँ समावेशीयता भन्दो रहेछ। यहाँ त यिनीहरूले त उल्टो पाल्टो पारेर चाहिँ उद्धुम मचाइसके। त यसको जिम्मेवारी कसको त? शेखर कोइरालाहरूलाई डाक्टर हुन् बाबा, शेखर लजाउनु पर्ने, लाज लाग्नुपर्ने शेखर कोइरालालाई। डाक्टर हुन् नि शेखर कोइराला त। गगन थापाहरूलाई अप्ठ्यारो लाग्नुपर्ने, उनीहरूले नै त यो धर्मनिरपेक्ष उनीहरूले नै बनाएको होइन। त्यताबाट चाहिँ contact person, Pentagon's contact person is गगन थापा भनेर चाहिँ त्यहाँको सेक्युरिटी पेपरमा यहीँका मान्छे बजार गरेर हिँड्थे त। अनि त्यसो गरी गरिकन उनीहरूले राजतन्त्र फाले, धर्मनिरपेक्ष बनाए, सङ्घीयता ल्याए, समावेशीयता ल्याए। अब अहिले जब नाङ्गो भए अनि त्यसपछि फेरि फर्केर पुरानै उहाँ 30 खरब ऋण पुगिसक्यो।
त्यही भएर थेग्न नसकेको भएर के पिपल छायामा गीत शैली आएको हो कि डाक्टर साहब?
अब सङ्गीतमा त्यति मलाई समय हुँदैन, तर अमरेश कुमारको सुनिरहेको थिएँ हिजो, जुन यो पोखरा विमानस्थलको खर्च हो 90 करोडको त त्यसको ब्याज मात्रै तिर्नु पर्दो रहेछ अरे अहिले यहाँ मुलुकले। त्यो तिर्ने त हामीले होला नि त, कि यिनीहरूले तिर्छन्? यिनीहरू त मस्ती गर्ने मात्रै हुन्। पोखरा मात्रै 10 अरब भ्रष्टाचार भएको भनेको छ, भैरहवामा त 23 अरब, किनभने प्रेमाले नै भनिसके त्यो त ट्रेलर मात्रै हो, पुरा सिनेमा त भैरहवामा देखिन्छ। अब त्यो अन्यत्र ठुल्ठुला प्रोजेक्टहरू छन्, गिरिबन्धु अथवा यस्तै बालुवाटार बाल मन्दिर यहाँ आयो भने पुरा सिनेमा त्यहाँ हुन्छ कि भैरवामै हुन्छ त? जनमत सङ्ग्रहबाट यी सबै प्रश्नहरूको समाधान अब हुनसक्छ र? यो त आचरण संस्कारको समस्या हो। हामीले सही आचरण गरौँ, सही संस्कार देखाउँ, सिद्धिहाल्यो नि त।
यसमा चाहिँ अब जुन राजा चाहिन्छ भन्नेहरू आन्दोलनका कार्यक्रम घोषणा गरेर अगाडि बढ्दै गर्दा यो बिचमा बालेन शाहलाई पनि पत्र लेखे, रासोपालाई पनि तपाईँहरूको सभापति त यो व्यवस्थाभित्र जेलमै रहने हो, त्यस कारणले आन्दोलनमा आउनुहोस् भनेर पत्र लेखे। यसको कुनै अर्थ र अन्तर्य छ डाक्टर साहब?
त्यो त राजनीति हो। उनीहरूले चाहिँ राजनीतिक प्रभावको दायरालाई विस्तार गर्ने, शुभचिन्तकहरूको पङ्क्ति बढाउने, सहयोगीहरूको पङ्क्ति बढाउने, त्यो स्वाभाविकै कुरा हो। तर यो स्वार्थ आधारित छ नि त। आजको परिवेश निर्माण गर्न लागि परेका त दुर्गा प्रसाई होइन। अनि यी चतुर्यहरू चाहिँ 10 दुनियाँको चाहिँ बार्गेनिङ गरेर बाहिर आइसके। अहिले चाहिँ धवल शमशेरको तपाईँ बोली सुन्नुहुन्छ त? मलाई लाग्छ रविन्द्र मिश्रको बोली पनि अब बन्द हुन्छ, किनभने अनैतिक धरातलमा उनीहरूले यो कुरा गरिरहेछ नि त। साथीलाई जेलभित्र छोडेर आफूले यसरी चाहिँ खुट्टा घुमाउन मिल्छ? अब यो सबै राप्रपाले गरेको हो र जुन चारजना नेताहरू त्यहाँ देखिए ती चारजना नेताहरूले आजको परिवेश निर्माण गरेको हो र आजको परिवेशमा कि जगमान आए बाहिर कि दुर्गा प्रसाई आए बाहिर, यिनीहरूले ल्याएको परिवेश हो नि त। र यो माओवादीले ल्याएको, मधेसवादीले ल्याएको प्रणालीलाई काङ्ग्रेस र एमाले चाहिँ अपहरण गरे जस्तो दुर्गा र चाहिँ जगमानहरूले ल्याएको राजनीतिलाई राप्रपाले अपहरण गरे होइन। कमल थापाहरू त हिजो एमालेसँग लहसिँदै चुनाव लड्ने अनि ज्ञानेन्द्र शाहलाई दरबार हत्याकाण्डमा जाँच पडताल गर्नुपर्छ भन्ने व्यक्ति होइनन्। यसको छिनोपानो नभइकन अहिले त उनीहरूले भन्नुपर्ने के भने अविलम्ब दुर्गा प्रसाईलाई रिहा गर, यो हो नि त।
प्रधानमन्त्रीलाई हेलिकप्टर चढेर भाग्ने सुविधा दिने रे, योचोटि यसै पटक अन्तिम पटक फर्काएरै छाड्छौँ राजा भनेर लगाइरहेछ।
अब त्यो त उनीहरूको राजनीति हो होइन। अब मैले अन्त पनि भनिसकेँ, वामपन्थीहरूले चाहिँ सर्वहाराको कम्युनिस्ट राज्य ल्याउनु हुन्छ भने राजावादीहरूले राजतन्त्र ल्याउँछु भन्नु किन हुँदैन? त्यसलाई मैले राजनीतिक रूपमा भनेको छु। तर मेरो भनाइ चाहिँ के भने यी मानिसहरू मुखले मात्रै यस्तो भन्ने हुन् कि व्यवहारमा पनि जाने हुन् भन्ने हो। त्योबाट हेर्दाखेरि मैले भनेको छु राजाको नाम लिनेहरूकै कारणले नेपालबाट राज संस्था गएको छ र राजाको नाम लिनेहरूले नै नेपालमा राज संस्था पुनर्स्थापित हुन दिँदैनन् भनेको छु मैले। अब के गर्छन् त्यो चाहिँ म पर्खेर हेर्छु, किनभने राजतन्त्र बारेमा मैले चाहिँ आफ्नो सूत्र, चार सूत्र दिइसकेको छु होइन। अब त्यो चार सूत्रभन्दा बाहिर गएर कुनै राज संस्था आउँछ भन्नेमा मलाई विश्वास हुँदैन। ती चार सूत्रमध्ये कुनै पनि एउटा सूत्र कामयाब भयो भनेदेखि त्यो कुरा हुन्छ, अन्यथा त्यो बेकारको कुरा हुन्छ। त्यसमा
यो निषेधको राजनीति, एकले अर्कालाई तलाउने जुन राजनीतिक परिदृश्य छ, अनि यसमा चाहिँ अब पुनरावृत्तिमा जान सक्ने, जस्तै प्रचण्ड अब अहिले हिजो मारिएका डेकेन्द्र थापाको घरमा जाने, आमालाई लौ माफी दिनुहोस् भन्ने यी खालका परिस्थिति गर्दै गर्दा तल जसले हिन्दू राष्ट्र भन्दैछन् त्यो त 80-81% माग छ, त्यसमा लु पुनरावृत्ति यो खालको परिस्थितिमा जान सक्ने सम्भावना हुन्छ कि हुँदैन? दरबारसँग पनि यसै विषयलाई लिएर जोडिन।
अनि दरबार भनेको त राजनीति हो होइन, डेगेन्द्र थापा भनेको त मानवीयता हो होइन। राजनीतिलाई चाहिँ राजनीतिक रूपले हेर्नुपर्छ, धर्मलाई धार्मिक रूपले हेर्नुपर्छ, समाज विकासलाई समाज विकासको नियमले हेर्नुपर्छ, जबरजस्ती गरेर केही पनि हुँदैन। यो डेगेन्द्र थापाको प्रकरण सुन्दाखेरि चाहिँ मलाई के लागेको थियो भने नेपालीहरू कस्ता हुन्छन् भन्ने कुराको पछिल्लो दृष्टान्तको रूपमा मैले त्यसलाई लिएँ क्या। जसले आफ्नो छोराको त्यो हाल गराएको छ, मुसुक्क हाँसेर त्यो हाल गराउनेलाई कसरी अँगालो लाउन मार्न सक्यो होला तिनीहरूले भन्ने मेरो मनमा लागेको थियो। सँगसँगै नेपालीहरू क्षमाशील छन् त्यो कुरा त हो, तर यो मलाई लाग्छ अलिकति आश्चर्यको घटना भयो। किनभने यो ग्वार्कोमा जुन दुईटा युवाहरूको ज्यान गएको थियो, तिनीहरूको ज्यानलाई लिएर सवाल जवाब हामीहरू गर्दै थियौँ, तिनका अभिभावकहरू 10 लाख रुपियाँ गोजीमा हालेछन्, कता गए कता गए त्यतिकै सिद्धिहाल्यो त्यो पनि। यो डेगेन्द्र थापाको कुरा पनि त्यही हो। अब नेसनल पर्सपेक्टिभबाट हेर्दाखेरि त अब यो सत्य निरूपण तथा बेपत्ता छानबिन सम्बन्धी जुन आयोगहरू छन्, त्यो सङ्क्रमणकालीन न्यायको सिद्धान्तले चाहिँ कि क्षमा माग्नुपर्छ कि क्षमा दिनुपर्छ, तर चाहिँ अपराधीलाई जो जघन्य अपराधहरू हुन्छन्, हत्या, बलात्कार, अपहरण, फिरौती इत्यादिसँग जोडिएका अपराधीहरूलाई चाहिँ न्यायको कठघरामा ल्याउनै पर्छ भन्ने चाहिँ सङ्क्रमणकालीन न्यायको सिद्धान्त हुँदो रहेछ। त्यो हिसाबले प्रचण्ड त्यहीँ गएर क्षमा माग्नु चाहिँ उनको उदात्त भावना हो। तर जुन छोराको, जुन नेताको कारणले ज्यान गएको छ, उसको आत्माको शान्तिको लागि पनि यी अभिभावकहरूको यसमा बेग्लै अडान हुनुपर्थ्यो भन्ने मेरो पृथक राय छ। अब उनीहरूले किन त्यसो गरेका हुन्, कसरी क्षमा दिन सकेका हुन्, कसरी यो भएको त्यो म भन्न सक्दिनँ, भन्नु पनि उचित छैन। किनभने त्यो बेकारमा किन के अरे
क्षति हुने पीडित र पीडक आफै मिल्छन् भने हामीले बाहिर बसेर किन
किन बेकारमा चाहिँ त्यो आगो सल्काउने, त्यो त्यो
पुरिन लागेको घाउ।
पुरिन लागेको घाउ अथवा यो कोनि के आगो के लगाउने भन्छन् नि, त्यो उसमा तेलमा किन पानी छमकिने यस्तै के भन्छन् नि, त्यो हामीले किन गर्ने। तर मेरो मनमा चाहिँ यो कुरा सुन्ने बित्तिकै त्यो भावना उत्पन्न भएको थियो क्या। निर्दोष मान्छेलाई कुटी कुटिकन खाडलमा पुरी पुरीकन मार्नु, ज्यान लिनु, त्यो अक्षम्य अपराध हो नि। त्यो राजनीतिक कुरा राजनीतिक रूपमा लड न तिमीहरू, युद्धको मैदानमा युद्ध लड, तर चाहिँ ससुराली गएको नेपालीलाई नेपाली सेनामा जागिर खाएको भन्दैमा, प्रहरीमा जागिर खायो भन्दैमा अपहरण गरेर ज्यान लिनु बहादुरी हुँदैन नि। कक्षामा पढाउँदै गरेको शिक्षकलाई संस्कृत पढायो भन्दैमा अनि अहिले चाहिँ हिन्दू राज्यमा जनमत सङ्ग्रह गर्ने कि के गर्ने, त्यसो गरी गरिकन उनीहरूले तुष्टिकरणको लागि उनीहरूले नेपाललाई धर्मनिरपेक्ष बनाए। आखिर यो सबै तुष्टिकरण माओवादीलाई खुसी पार्न, मधेसवादीलाई खुसी पार्नको लागि ल्याइएका व्यवस्थाहरू त जम्मैलाई थाहा छ नि यो कुरा।
तर अब अहिले त प्रचण्ड हिजो हत्या गरिएका नारायण पोखरेलको परिवारले परिवार सम्बन्धित महायज्ञमा गएर छेउमा बस्ने, त्यस पछाडि अब यता अरू अरू जो डेकेन्द्र थापाको भर्खरै चर्चा गरिहाल्यो, यी गर्दै त्यो खोतल्दै खोतल्दै ल कतै माफ भन्दै कतै चाहिँ नि के भन्दै यसरी हिँडिराखेको दृश्यहरू देखिन्छ नि त डाक्टर साहब। त्यो आत्मबोध हो कि घट्दो जनमतलाई त्यो क्याप्चर गर्ने रणनीति हो कि के हो त डाक्टर साहब प्रचण्डको?
अनि त्यो दुवै हो। अब त्यस कारण मैले भनेको छु अरूभन्दा प्रचण्ड गतिशील नेता भनेको मैले त्यसै होइन नि त, यो थापारै मैले भनेको। तर मैले उनलाई भनेको चाहिँ के भने तिम्रो गतिशीलता तिम्रो निहितार्थ मात्रै दुरुपयोग भयो, तिमी आफ्नो फाइदाको लागि आफूमा भएको गतिशीलतालाई प्रयोग गर्दैछौ, यो काम नगर न तिमी। कमसेकम 2 टर्मको सिस्टम ल्याइदेऊ, परिवारवाद हाबी हुँदैन भनिदेऊ, छोरी बुहारीले अग्रता पाउँदैनन् भनिदेऊ न। छोरी बुहारीको अग्राधिकार भयो क्या हरेक दलहरूमा। अब हुँदा हुँदा चाहिँ राधिका शाक्य पनि ढाल बनेर अगाडि आइन्।
यो
परिवारवाद त्यहाँभित्र छ, अयोग्यता हाबी छ भन्ने कुरामा नेपाली जनताको असहमति हो नि त। उनले त त्यहाँभित्र लड्नुपर्छ, तपाईँले योग्यता क्रम लागू गर्नुपर्छ। तपाईँ बाँचुन्जेलसम्म पार्टीको चाहिँ हालीमुहाली गर्ने यो राम्रो भएनमा पो लड्नुपर्छ र नेपाली जनतालाई गाली गर्न आउने हो त उनले, मिल्छ यो?
आजको दिनमा चाहिँ यो के दृश्य भयो त डाक्टर साहब कि प्रधानमन्त्री पत्नी नै अब कहिले केपी ओलीलाई गाली गर्नेहरू भनेर दुत्कार्ने, कहिले चाहिँ नि सञ्चार माध्यममा अन्तर्वार्तामा आउने, डिफेन्स गरिराख्ने, बाहिर उठेका प्रश्नहरूको उहाँले चाहिँ जवाफ दिइराख्नु पर्ने, एमाले भित्र चाहिँ त्यसको डिफेन्सिभ फेममा चाहिँ कि केपी शर्मा ओली कि केपी शर्मा ओलीको अर्धाङ्गिनी मात्रै जोडिनु पर्ने कारण चाहिँ किन सिर्जना भएछ?
अनि कारण प्रष्टै छ नि त। उनीहरूले चाहिँ अब पार्टीमा काम गर्दा हामीले पनि थाहा पाएको कुरा के भने सामूहिक नेतृत्वको कुरा हुन्छ। जस्तो बीपी कोइराला पनि नेतात्रयको सिस्टम ल्याए, पछिबाट पनि नेतात्रयको सिस्टमको कुरा this way that way थियो, तर गिरिजाले चाहिँ एकलौटी गर्न खोजिसकेपछि त्यहाँबाट चाहिँ सामान्य कार्यकर्ता मात्रै, प्रकाश कोइरालाहरू यिनीहरू मात्रै होइन कि गणेशमान र कृष्णप्रसाद भट्टराई जस्तो मान्छेले पनि बाहिर हिँड्नु पर्यो। त्यसपछि अहिले चाहिँ गिरिजाकै शाखा सन्तानले चाहिँ रोएर हिँड्नु पर्यो। कुरा यही हो नि, त्यहाँ पनि त्यही हो। अब सामूहिक नेतृत्व छैन, केपी ओलीलाई ठाडो नजर गरेर हेर्न पनि पाइँदो रहेनछ, जे मन लाग्यो त्यो एकलौटी। अब पार्टीका मिटिङ कहाँ गर्ने भन्दा मैले जहाँ बोलाएँ त्यहाँ आउने भनेर धक्कु लगाएर हिँड्छन् होइन। जस्तो कसले यो भीम रावलले नै भने नि त, दुर्गा प्रसाईलाई चाहिँ केन्द्रीय कमिटीमा लगियो, पार्टीको सदस्यता पनि छैन, केन्द्रीय कमिटीमा लगेर हालिदिए। अब त्यो अब राजमाता त्यत्रो करार हिँड्छिन् होइन, यो कुरा के हो त? उनले भन्नु पर्यो नि त। परिवारवाद हाबी छैन भन्छन्। अन्जन शाक्यले कति सुविधा पाइन् त अन्जन शाक्यले? मैले सुनेको उनका दुला पनि कहाँ हो, प्रदेश सांसद छन् अरे। त्यो के को आधारमा हो त त्यो? अन्जन शाक्यले नेकपाको एमालेको पार्टी सदस्यता लिएको कहिले हो त? के त्याग योगदान हो त उनको? बिन्द्या पाण्डेको के त्याग योगदान होइन, उनको के त्याग योगदान हो? सँगसँगै यो परिवार दलको के नेता अरे त्यो एकनाथ ढकाल चाहिँ समानुपातिको एक नम्बरमा कुन कारणले भनेपछि त्यो होली वाइनमा जसरी उनले लगानी गरेका छन् त्यस बापतको पुरस्कार भन्ने कुरा त जसले पनि बुझ्छ।
एकनाथ ढकाल,
अब यी जुन अनेक किसिमका खेतानहरू, चौधरीहरू, गोल्छाहरू, त्यो गोल्छा ठिकै भन्नुभयो, त्यो राज्यलक्ष्मी गोल्छाले त मैले अहिलेसम्म 7.5 करोड बुझाइसकेँ भनेको छ।
गोल्छाहरू
अनि राजमातालाई यो बारेमा के भन्नु छ त? यो राम्रो हुँदैन, तपाईँहरूले के गर्नुभएको यस्तो भनेर घरभित्रको दबाब दिनुपर्नेमा नेपाली जनतालाई धम्क्याउने हो?
निरन्तर त्यो आइरहेको देखिन्छ। अहिले चाहिँ डाक्टर साहब यो राजनीतिक परिदृश्य अब ठुला नेताको विरुद्धमा अथवा ठुला नेताको गलत भयो भनौँ, पार्टीबाट गलत त्याइन पर्ने, पार्टीभित्र चुइँक्क बोल्न नसक्ने परिस्थिति। अरू नयाँ आएकाहरूको अघि सुरुवातमै डाक्टर साहबले प्रश्न पारिदिनु भयो, उनीहरूको ए तिमीहरूको यो चाहिँ शैली अलि मिलेन कि भनौँ, ती साइबर सेना लाएर झम्टेर घ्याउ घ्याउ गरे गरे गर्छन्। अनि त्यो बिचका नेताहरू हेरौँ भनौँ भने ती संसदीय समितिमा त्यहाँ उस्तै परे कुटाकुटै माइक हाना हानै त्यस पछाडि मुख छोडा छोडाइका दृश्यहरूले यी नेता देखिन्छ कि के देखिया छ डाक्टर साहब यो परिदृश्य चाहिँ?
होइन, तिनीहरू नेतै होइनन् क्या, तिनीहरू चाहिँ यी यस्तै प्राविधिक कुरा मिलाएर त्यहाँ पुग्यो। तपाईँ देख्नुभयो भने त्यही लेखा समितिकै तपाईँले प्रत्यक्ष प्रसारण त त्यहाँ योगेश भट्टराईको मुख देख्नुभयो, राजेन्द्र लिङ्गदेनको हैसियत देख्नुभयो होइन, उनले कसरी चुप लगाइदिएका थिए त योगेश भट्टराईलाई, यत्रो मुख भएको थियो नि, जबरजस्ती गर्दै थिए गोकुल बाँसकोटा। तर एउटै छोराको त्यहाँ चाहिँ जिउँदो प्रस्तुति थियो, त्यो अमरेश कुमार सिंह। अब तपाईँ देखिरहनु भएको छ अमरेश कुमार सिंहलाई नै कसरी पार्टीबाट चाहिँ गलत त्याइदिए। अब भीम रावलले मात्रै गल्ती गरेछन्, सायद अछाममा भिडेको भए जित्ने पनि थिए कि। अब तपाईँले भन्नुभयो नयाँ प्रवृत्तिहरू, उनीहरूको साइबर सेनाको बारेमा उनीहरूलाई मन नपर्ने त कुनै इसाराबाट एउटा सङ्केतबाट आनै गर्नु नहुँदो रहेछ कि यस्ता रहेछन् यिनीहरू त, तर फल पनि भोग्दैछन् उनीहरूले। अब हामीलाई समस्या भएको चाहिँ के भने पुरानाले पनि गरी खाएनन्, नयाँ पनि यस्ता निस्किए, नेपाली जनताले अब कहाँ जाने के गर्ने होला, यसमा हामी बिलखबन्द छौँ। हाम्रा पनि कन्स्टेन्टहरू छन्, बाध्यताहरू छन्। त्यसकारण मैले चाहिँ मधुर स्वरमा के भनेको छु भने साथी हो हामी मिलौँ न, लाइक माइन्डेडहरू एक ठाउँमा आउँ। जस्तो अहिले जति पनि चाहिँ यो कथित मूल प्रवाहका दलहरूको विकल्पमा सानातिना शक्तिहरू देखा परेका थिए, धरानदेखि काठमाडौँ हुँदै धनगढीसम्म र यता सिके राउतदेखि रवि लामिछानेसम्म हामीहरू मात्रै एक हुने हो भने यिनीहरूको त केही दल गल्दैन, अहिले नै केही गल्दैन नि यिनीहरूको। टिकट सांसद नै गर्ने हो भने पनि 50 जनाभन्दा बढी होला। सहकार्य गरौँला, माओवादीसँग सहकार्य गरौँला, अरूवादीसँग सहकार्य गरौँला र देश र जनताका मूलभूत मुद्दाहरू उठाउँला, त्यसले एउटा सम्भावनाको ढोका उग्रेला नि त। तर कोही तयारै छैन। अब अहिले नै पनि भन्नु न, अहिले चाहिँ मूलत केपी ओली विरुद्धको जनमत होइन त 79को इलेक्सनको। अब ल हेर्नु त, यी सब बिगारेको कि रासोपाले हो कि माओवादीले, यही होइन, एउटा नेताको लागि, रवि लामिछानेको लागि, प्रचण्डको लागि। अब भनौँ ठोकिहाल्छन् धन्न, माओवादीहरू चाहिँ आइलाग्दैनन् र यति भन्दा आपत्ति छैन त। रवि लामिछानेको नाम मात्रै आयो भने थरर भइन्छ, साइबर खन्निहाल्छ। अब यही कुरा चाहिँ अर्कोको हुन्छ, यही कुरा बालेन शाहको हुन्छ। भनेपछि के गर्नु त भने बाध्य भएर अनि के भयो त भन्दाखेरि लौ त मरोस् भनेर बरु काङ्ग्रेस एमालेको गठबन्धन नै मरोस् भन्नुपर्ने भयो। त्यसलाई पनि वैधता त छैन, किनभने त्यो ओली विरुद्धको जनमत हो। पोलिटिकल लेजिटिमेसी र पर्फर्मेन्स लेजिटिमेसी चाहिन्छ भन्छ क्या पोलिटिकल साइन्सले। पर्फर्मेन्समा जाने भने पर्फर्मेन्स लेजिटिमेसी पनि छैन। जनताले कुलमान चाहियो भनेको छ, जनताले केशरजङ बराल चाहियो भनेको छ, जनताले विद्या भट्टराई चाहियो भनेको छ, जनताले कान्छाराम तामाङ चाहियो भनेको छ। उनीहरू जम्मैले डाँडा कटाउनेपट्टि छन्।
डाँडा कटाइ नै सकेको परिस्थिति छ। अनि त्यो राष्ट्र ब्याङ्कमा चाहिँ यो नौटङ्की किन राख्छ कि सिफारिस समिति पनि बनाउने, त्यो सिफारिस समितिको बैठक बस्दै नबस्ने, जब दुईजना नेताबीच ढ्याक्क चुनाव हारेको दुम्बा भन्नुहुन्छ डाक्टर साहबले, कोही दुम्बा खोज्दै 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 जाँदा ढ्याक्क भेटिसके पछाडि ल भनेर अनि हतार हतार सिफारिस समिति, हतार हतार सिफारिस, हतार हतार नियुक्ति, के खालको नाटक भन्छन् डाक्टर साहब?
पर्फर्मेन्स लेजिटिमेसन भनेको चाहिँ, लेजिटिमेसी भनेको चाहिँ त्यही हो। अब पर्फर्मेन्स लेजिटिमेसी नै छैन। त्यो दुम्बा चाहिँ त्यो मिल्दै मिल्दैन। अब अमरेश कुमार सिंहले नै भनिरहेको छ, त्यो कुरा त मलाई थाहा पनि थिएन, अनुमान मात्रै गर्थेँ, देवर मात्रै होला भन्न ठान्थेँ म केयुको। त्यो केयुको भएको त भाउजूलाई नै भारतमा लगेर त्यहाँको पावर क्लिकसँग सम्बन्ध सेतु गर्ने बहादुर हुँ भन्ने चाहिँ धन्दा उसले गरेको रहेछ। र त्यो धन्दा यहाँ गर्ने बौद्धिकहरूको एनजिओलाई नै केयुमा लगेर हालिदिएको रहेछ उसले त। अब भरे तपाईँ हेर्नुहोस् रूपान्तरण, अब अमरेश कुमारले त्यो कुरा चाहिँ नाङ्गो ढङ्गले बाहिर ल्याइदिएको छ।
अमरेश कुमार एक्लैले कहिले के के बोलिरहेको हुन्छन्, कहिले एनसेल भन्छन्, कहिले के भन्छन्, फेरि कहिले चुप्प लाग्छन्। अब लेखा समितिमा त्यहाँ चाहिँ प्रतिवादमा उत्रिँदै गरेको पनि देखियो। प्रेम आलेले पनि आँटै गरेका हुन् डाक्टर साहब, केही त्यहाँ यसो कुर्नदै केही तर्कहरू उनले लिएर आउँदै थिए, प्रमाण बिना कहाँ बोल्छु म भने भने छन् त्यहाँ।
अब अमरेशले पनि तपाईँले भन्नुभएको विषय चाहिँ जस्टिफाई गर्न बाँकी नै छ। एक चरण त्यो कुरा उठाए, त्यसपछि त्यो कुरा उठाएनन्, किन होला यस्तो भनेकै छन्। त्यो भरे त टिप्पणी आइहाल्छ नि, अब मैले मात्रै भन्न हुँदैन, अहिले त कमेन्टमा पठाइहाल्छन् मान्छेले। खालि मेरो चाहिँ पाहुना ल्याउने सिस्टम चाहिँ जसरी त्यहाँ चाहिँ भ्युवर्सहरूले मान्छेको नाम पठाएका हुन्छन्, ती नाम अन्तर्गतका मान्छेहरू मात्रै म पाहुना बनाउँछु, मेरो चाहिँ आधार त्यो छ होइन। कहिले चाहिँ राजा ज्ञानेन्द्र चाहियो भन्छन्, कहिले कमल थापा चाहियो भन्छन्, कहिले यो सौरभ चाहियो भन्छन्, त्यो अनुसार कहिले मुमाराम चाहियो भन्छन्, कहिले चाहिँ हाम्रो यो भीमार्जुन चाहियो भन्छन्। राजा ज्ञानेन्द्र पर्खालभित्र बस्छन्, दुर्लङ्घ्य पहुँचै नहुने, कमल थापा फोनै नउठाउने, भीमार्जुन बोल्दै नबोल्ने। अब जनताको कुरा त मैले त भनिदिनु पऱ्यो नि त। मुमाराम फोनै नउठाउने, यस्तो स्थिति छ। त्यसै कारण मैले भने नि हामी कोही कोही कसैलाई मान्दा पनि नमान्ने यस्ता भयौँ क्या हामीहरू। त्यसको फाइदा चाहिँ केपी ओलीहरूलाई भयो, शेरबहादुरहरूलाई भयो। अब हिजोबाट त कुरा आइसक्यो, शेरबहादुरले आफ्नो छोरा के नाम अरे
जयवीर बहादुर सिंह देउवा,
जयवीर बहादुर जङ्गबहादुरलाई उनले चाहिँ योजना बनाइसके चाहिँ उहाँ के अरे डडेलधुरामा। मैले भने त्यहाँको उपयुक्त पात्र भनेको त कर्णबहादुर मल्ल हो नि त। अब त्यहाँ उहाँ अर्को एउटा चाहिँ युवा के नेता अरे त्यो हाम्रो सागर ढकाल अघि बढिसके।
सागर ढकाल,
अब मेरो भनाइ चाहिँ के सागर ढकाल गुल्मी गएर लडे भइगयो नि त।
हामी जम्मैले मिलेर चाहिँ डडेलधुरामा साथ सहयोग दिनुपर्ने पात्र भनेको त कर्ण मल्ल हो नि त, जसलाई अत्यन्त भाउजूहरूले पेलेको छ। अब किन चाहिँ उनीहरूले पेले त भन्दाखेरि अब शेरबहादुरले छोराको लागि त्यहाँ सोचिराखेको हो, त्यसकारण उनीहरूले कर्ण मल्ललाई चाहिँ त्यो व्यवहार गरेका हुन्। अब हामीले पनि कर्ण मल्ललाई न्याय नगर्ने भने अनि कसले चाहिँ कर्ण मल्ललाई न्याय गर्ने र अनि सागर ढकाल त्यहाँ पुग्ने? यो त फेरि शेरबहादुरहरूलाई नै अगाडि बढ्ने प्रपञ्च हो। यो भन्यो भने अब के भन्ने, तिनीहरूलाई के भनौँ भने झम्टिन आइहाल्छन्, रिसाउने होला। कतिचोटि हामीले भन्यौँ त नेपाली नायक नायिकाहरू, नृत्यङ्गनाहरू, कलाकारहरू यीभित्र छन्, यिनीहरूलाई चाहिँ सामाजिकीकरण गरौँ भन्ने झगडामा मैले हात झिक्नुको कारण मैले प्रश्न पार्दै आएको थिएँ। आखिरी नोरा फतेह आएर उफ्रिन होइन त्यहाँ। त यिनीहरूलाई चाहिँ प्रवर्धन गरौँ, टिका टिप्पणी गरौँ, झम्टिन आइहाल्छन्। त्यसो भने छोडिदियो भाइ भन्यो, त्यसको परिणाम नोरा फतेह हुन्छ। हाम्रा हिरो हिरोइनहरू असान्दर्भिक हुन्छन्, हाम्रा कलाकारहरू असान्दर्भिक हुन्छन्, पराया कलाकारहरूले सबै गुटमुटाएर लैजान्छन्। यही हुन्छ नि त कुरा।
एक रात नाचेको 3 करोड लिएर गयो नि।
के गर्ने त अब?
यो एउटा सामान्य यो विषय चाहिँ यसैमा त्यो हाम्रोतिर चाहिँ यहाँ कसैले यसो चिट्ठा पऱ्यो, विदेशबाट केही पैसा ल्याउनु पऱ्यो, अलि अगाडि आएको थियो दुबईमा एउटालाई खै कति मजाले चिट्ठा परेछ, त्यो ट्याक्स तिर्दा तिर्दै यति बाँकी हुनेछ भन्ने थियो। यहाँबाट दिँदा चाहिँ ड्याम्मै पैसा दिएर पठाउँछन् कि यो नेपाल सरकारले ट्याक्स पनि लिएर पठाउँछ होला डाक्टर साहब? यो चाहिँ
यतिका लागि त राष्ट्रिय ब्याङ्कको गभर्नरका लागि मर्यादै गर्छन्, होइन भने सहसचिव सरहको पद होइन त्यो। देख्नु भएन अन्तर्राष्ट्रिय एयरपोर्टमा अर्को सहसचिवको रौद्र रूप गृहमन्त्रीको सेटिङमा गएको अरे त्यो केटो।
नामै किटेर लेखिसकेका छन्, गृहमन्त्रीले नै खटाएका, गृहमन्त्रीले नै रातारात सरुवा गरे भनेर। अब जापानको त्यसो भए त यसैलाई उपमा हेर्दाखेरि चाहिँ जापानमा एउटा बोली चिप्लेको भरमा समर्थकले चामल ल्याइदिन्छ भनेको भरमा राजीनामा दिनुपर्ने, यहाँ त गृहमन्त्रीले त्यसरी पठाएकै हो भनेदेखि गृहमन्त्री कारवाहीको भागीदार अथवा राजीनामा दिनुपर्ने परिस्थिति।
गृहमन्त्री त बहाना हो नि त, आखिरी त्यहाँ पनि त दाजुभाउजूकै कुरा होला नि, त्यसै हुन्छ बाबु। अब जापानको तपाईँले कुरा गर्नुभयो, यहाँ खुल्लम खुल्ला पिँडुला देखाएर सांसद भएको भन्ने व्यक्ति लगेर उनले शिक्षा मन्त्री बनाइदिएका छन्। ती पिँडुलावालीको कुरा के होला? मेरो एउटा भाइ थियो पोखरामा, दाइ यो के हो पिँडुलाको कुरा गर्नुभयो कुनै के भन्दै थियो, मैले त उद्धरण मात्रै गरेकै बाबु, फेरि मलाई झुस होला भन्दै छु। अब सोसियल मिडियामा भाइरल छ त्यो। अब जहाँ सांसदहरू त्यसै, मैले त चुनाव हारेका दुम्बा मात्रै भन्थेँ, उनले त यसरी भइन्छ भनेर त त्यसलाई त स्थापितै गरिदिएका छन् भनेदेखि अब हामीले भनेर के हुन्छ? अब अदालतले कहिले फैसला गर्दैन, हेर्दा हेर्दैमा हेर्न नमिल्नेमा मिसिल झेकाउनु भनेर उसले 60 वर्ष खाइदिन्छ द्वारिका होटल जस्तो। अब उसले हेर्न नमिल्नेमा हेर्दा हेर्दैमा अग्राधिकार मिसिल झेकाउनु भन्दा भन्दै पिडोलावाला नै गएर चाहिँ शिक्षा मन्त्री भइहाल्यो। अब उसले 10 जना न्यायाधीशको के अरे मनोनयनमा भूमिका खेल्छ, तै चुप मै चुप, कुरो सिद्धिहाल्यो। के गर्ने हो, हाम्रो देशमा यही हाबी भयो। अब बाबु जोगी
अरू चाहिँ सामाजिक सञ्जालमा लेख्या भएन, यहाँ एउटा गएर पक्राउ परिकन
ल पक्राउ परिछ भन्ने सुने होला। अब यस्तो छ,
व्यक्ति छानी छानी कानुन पनि व्यक्ति अनुसार विचार अनुसार फरक फरक पर्दै जाने रहेछ।
देखु नभए त्यो दुर्गा प्रसाईलाई अब त्यसको कर्ता राप्रपाले भनिसकेको त्यो हामीले गरेको, त्यसको नेता धवल शमशेर जाबारा, धवल उपाध्यक्ष रविन्द्र मिश्र पर्यो बिचरा, त्यो एउटा गरिब के दुर्गा प्रसाईले गरे हो र त्यो? किनभने दुर्गा प्रसाई एउटा व्यक्ति न हो, आफ्नो लागेको मनको भावना लोकतन्त्रमा मुद्दा मामिला बहस विचार विमर्श गर्न पाइन्छ नि लोकतन्त्रमा, गर्यो। तर ल हेर्नु त अहिले के भयो, सबै खुल्ला छुट्टा भए, अब बिचरा ऊ पर्यो निरीह, यही हुन्छ राजनीतिमा।
ज्यान मुद्दामा अब दुर्गा प्रसाईलाई 25 वर्ष मजाले सडाउने भनेर बसिरहेको छ।
अनि रेशम चौधरीको 8 जनाको चाहिँ के हुन्छ त फेरि, रिगलको के भयो, अनि ऊ चाहिँ 25 वर्ष,
अब ऊ चाहिँ व्यवस्था उल्टाउँछु भन्यो, राष्ट्रपतिले माफी दिन मिलेन, उनीहरू त व्यवस्थाको समर्थक भन्छन्, उस्तै परे भोलि सरकार तलमाथि हुँदा कहाँ थाप्न आउँछन्, व्यवस्था समर्थक भए पछाडि त माफी पाइहालिन्छ 2-4 वर्षमा।
2-4 वर्ष धेरै भयो नि बाबु, के गरेछ र 2-4 वर्ष भने? कर्ता म हुँ भनिरहेछ राप्रपाले, त्यसको नेता रविन्द्र मिश्र छुटिसके, त्यसको नेता धवल शमशेर छुटिसके, अनि त्यसले के गरेछ र 2-4 वर्ष बाबु?
उसलाई 2-4 वर्ष होइन, उसलाई त 25 वर्ष राख्छ। यी रेशम लगायतका व्यक्तिहरूलाई चाहिँ 2-4 वर्ष भनेको।
त्यसरी हुँदैन, सबैमा समव्यवहार हुनुपर्छ।
दुर्गा प्रसाईको शैली ठिक छैन, मैले पनि भनेको हुँ। राजनीतिक रूपले दुर्गा प्रसाईसँग म पनि भिन्न मत राख्छु, त्यो पनि हो। तर उनीमाथि जे व्यवहार भइरहेछ त्यो पूर्वाग्रहपूर्ण हो, विभेदकारी व्यवहार हो। उनीहरूले भनिसके यो राप्रपाले सम्पूर्ण जिम्मा लिन्छु भनिसकेपछि, राप्रपाका नेता त्यहाँबाट छुटिसकेपछि दुर्गा प्रसाईलाई थुनिराख्नु भनेको पूर्वाग्रह हो नि त।
एउटा न एउटा दोषी देखाउनु पर्ला, उसलाई उसको काँधा हालिदिएर अब अरूलाई उन्मुक्ति भनिराखेको छ।
त्यसो भने ग्वार्को पनि एउटा न एउटालाई दोषी देखाउँ, त्यहाँ दुईजना ज्यान गएको छ, त्यसको दोष बाँकी कसले हुने त? अनि ऊ चाहिँ मन्त्री भएर झन्डा हल्लाएर हिँड्ने अनि गरिबलाई चाहिँ लगेर थुन्ने, त्यो मिल्दैन। त्यसमा सरकारले पुनर्विचार गर्नुपर्छ, होइन भने अदालत आउँछ। मलाई लाग्छ दुर्गा प्रसाईले न्याय पाउँछन्।
त्यो चाहिँ अब आगामी दिनमा। अनि यो राजा चाहनेहरूले डाक्टर साहब जाँदा जाँदै त्यो राष्ट्र ब्याङ्कको गभर्नरको प्रसङ्ग जोड्दै थियौँ, त्यसमा चाहिँ अहिलेका अब हिजोका भनौँ कार्यवाहक गभर्नरले चाहिँ त्यो फुलको बुकेले स्वागत गरे नि देखेन, वास्ता पनि गरे देखेन नि, त्यहाँ उनलाई ठुलो तोड परेछ कि के भन्छ डाक्टर साहब निलम ढुङ्गानाको
होइन, अब तोड बेतोड भन्ने कुरा चाहिँ तफसिल भयो। तिनजना अब त्यहाँबाट बाहिर हिँड्नुपर्ने देखियो। उनले पनि त्यो जागिर खाएर किन बसिरहनु, 5,000 रुपियाँ तलब फरक पर्छ होला, पेन्सन त्यति नै आउँदो रहेछ। जस्तो मैले चाहिँ 5 वर्ष अगाडि टियुबाट चाहिँ मेरो डेट अफ बर्थ त्यसरी नै मेरो गरिदिएको रहेछ। 5 वर्ष अगाडि म त्यहाँबाट रिटायर भएँ, साह्रै रिलिफ फिल भएको थियो क्या, किनभने पेन्सन आउँदो रहेछ 40,000, तलब आउँदो रहेछ 50,000, 10,000को फरक पर्दो रहेछ। यिनीहरूलाई पनि त्यो दुईजना जो राजीनामा खाउन् क्या यिनीहरू भने भर्सक नेपाली काङ्ग्रेसकै एउटा शाखा लगेर ती लगेर राखिदिनु, खाउन् क्या, हुँदासम्म खाउन्, किन बेकारमा रोइरहनु होइन। उनीहरूले चाहिँ देखिरहेको छौँ हामी। मैले त भनेकै थिएँ, त्यो यिनलाई पनि मैले भनेको थिएँ तिमी त्यहाँबाट पन्चिनु, त्यो पाण्डे कि के भन्ने थिए नि त एकजना, तिनलाई बनाइदिनु, कमसेकम त्यहाँभित्रको त हो नि उनी,
ढुङ्गाना?
होइन पाण्डे के यिनीहरूले बनाउन चाहेका थिए नि त।
एउटा भट्ट
भट्ट चाहिँ डाइरेक्टर थिए, उनलाई बनाउने भन्ने प्रपञ्चको कुरा त्यहाँ। यो सबै खेलोमेलो रहेछ त्यहाँ। सर्च कमिटीमा एमाले खेलोमेलो गर्ला कि भनेर मात्रै यो पौडेल भन्नेलाई त्यहाँ लगेको रहेछ। सबै त्यहाँभित्रको एमाले यसमा घात गर्छ कि भन्ने थियो नि त। त्यो सबै विचार विमर्श गर्न त्यहाँ लगेर लास्टमा 2 दिन अगाडि त्यसबाट बाहिर पार्ने र अनि यो सबै गर्ने खेलोमेलो गरेको रहेछ काङ्ग्रेसले। काङ्ग्रेसकै आर्थिक हेर्ने शाखा छ होला त्यहाँ बनेपामा, के अरे सानेपामा, त्यहीँबाट दुईजनालाई डाइरेक्टर बनाइदिनु, गभर्नर त उनीहरूको भइहाल्यो, खानु क्या उनीहरूलाई।
सानेपामा
यही कारण राजाहरूले नेपालमा लोकतन्त्र फाप्दैन भनेको रहेछ क्या, ठ्याक्कै मिल्छ क्या। न राइट म्यान राइट प्लेस छ, न रिवार्ड एन्ड पनिसमेन्ट छ, न दण्ड सजायको केही नै छैन क्या यहाँ।
अब टियुको भिसी खोज्न हिँडिरहेको छ त सर्च कमिटी बनाउने के भन्दै
अब सायद टियुको भिसी र गभर्नरमा त्यहाँ मिलेको होला, एमालेकै एउटा लठुवा त्यहाँ आउँछ होला। हामी हार्यौँ बाबु, अब के हामी मिल्नु पर्यो, हामी पनि नमिल्ने कुरा मात्रै काट्ने। लुर छ भने आओ न जनतामा, चुनाव लडेर जितेर आओ न त भन्छन् माओवादी कमरेडहरू पनि। आफ्नो टोक्री उठिसक्यो, थाहा छैन चुनाव कस्तो हुन्छ भन्ने पनि थाहा छैन कि क्या हो यिनीहरूलाई। तर अब भनेर मात्रै त केही हुँदैन बाबु। त्यसकारण म यही भन्छु नेपाली जनतालाई, जागौँ उठौँ, ढिलो भइसक्यो है, जाग्दै रहो, ढिलो भइसक्यो, टोक्री उठ्ला नि तिमीहरूको।
म्यासेज सम्बन्धित निकायमा पुगोस्। डाक्टर साहब समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।